निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
पशुपक्षीप्रति गरिने व्यवहारसँग संस्कृति र संस्कार जोडिएको हुन्छ। अझ नेपाली समाजमा पशुपक्षीको पूजा अर्चना गर्ने चलनले पनि यहाँ पशुपक्षीप्रतिको सद्भावलाई प्रष्ट पारेको छ। तिहारमा कुकुर, काग, गाई, गोरुको पूजा गर्ने चलन नै छ। तर यति हुँदा हुँदै पनि पशुपक्षीको बलि दिने संस्कार उत्तिकै छ। त्यसमा पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा सम्मान गरिँदै आइएको छ भने हाम्रो राष्ट्रिय जनावर पनि गाई नै हो। तर त्यही सम्मानित गाई नेपालगञ्ज उपमहानगरपालिकाको स्थानीय बेर्ता स्थित कान्जी हाउसबाट दैलेखतर्फ लगिएको भनिएका करिब 300 गाईलाई बिहिबार राति सुर्खेतको कटकुवाको जंगलमा भीरबाट खसालियो। तीमध्ये 34वटा भन्दा धेरै गाई मरे भने गम्भीर घाइते हुनेको संख्या निकै धेरै भएको छ। गाईलाई दैलेख लैजाने भनेर नेपालगञ्जबाट लगेर सुर्खेतमा राति भीरबाट खसाउने 5वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। छाडा गाईबस्तु निश्चय नै समस्या भए पनि समाधान गर्ने उपाय नखोजी के भीरबाट फाल्नु सही हो, प्रश्न उब्जिएको छ। गाईले दुध दिन छाडेपछि वा पाल्न नसक्ने भएपछि गाईको हेरचाह गर्न नरुचाउनेको संख्या धेरै नै छ। त्यस्तो अवस्थामा आफूले पालेको गाई सुटुक्क सार्वजनिक स्थानमा छाड्ने चलन नै छ। काठमाडौँको सडक मात्र नभई अहिले हरेक जिल्ला र स्थानीय तहको मुख्य समस्या छाडा चौपाया नै हो। यही समस्यालाई समाधान गर्न भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले करिब एक महिना अघि सर्वपक्षीय बैठक गरी संरक्षण गर्ने उद्देश्यले कुनै व्यक्ति वा संस्थाले माग गरे कान्जी हाउसमा रहेका गाई गोरु निशुल्क दिने निर्णय गरेको थियो। तर उपमहानगरपालिकाले नै बिहिबार निर्णयको मर्म विपरीत गाई गोरुलाई डाँडो कटाउन खोज्दा समस्या भएको हो। बाँके जिल्ला प्रशासन कार्यालयको सहयोगमा उपमहानगरपालिकाले बिहिबार राति 270 गाई गोरु दैलेखको श्रीस्थानका लागि पठाएको थियो। यद्यपि यति ठूलो परिमाणमा गाई गोरु कसले मागेका थिए भन्ने रहस्यमयमै छ। उपमहानगरपालिकाले आफ्नै व्यवस्थापनमा 8वटा ट्रकमा गाई गोरु पठाएको थियो। नगर प्रहरी इन्चार्ज टोली सुर्खेतसम्म छोड्न आएका थिए। पठाएका मध्ये 34 गाई गोरु मरेपछि उपमहानगरपालिकातर्फ सबैको संशय उत्पन्न भएको छ, जसले गर्दा यति बेला राजनीतिक दल दोषारोपणमा लागेका छन्। यसबीचमा कटकुवा क्षेत्रमा रहेका 167 गाई गोरुलाई सुर्खेत जिल्ला प्रशासन कार्यालयले शनिबार नेपालगञ्ज फिर्ता पठाएको छ। यसबीचमा सामूहिक गौवध गरेको भन्दै अहिले जिल्लासहित देशभर प्रदर्शन भइरहेको छ। कानुनमा के छ? मुलुकी अपराध संहिता अन्तर्गत पशुपक्षी सम्बन्धी कसुर गर्नेलाई कानुनी कारवाही गर्ने प्रावधान राखेको छ। अपराध संहिताको उक्त कसुर अन्तर्गत दफा 289 को उपदफा 1 मा कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्न नहुने उल्लेख गरेको छ। उपदफा 2 मा गाई र गोरु मारेमा 3 वर्ष कैदको हुने व्यवस्था छ। छाडा चौपायाको विषयलाई लिएर उपमहानगरपालिकालाई पहिले नै परेको थियो मुद्दा। नेपालगञ्ज उपमहानगरपालिका सहित बाँकेका 8वटै स्थानीय तहलाई विपक्षी बनाई अधिवक्ता सुदीप कुमार लामिछाने र सूचना अभियन्ता लक्ष्मी तिवारीले 2075 असोजमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा गाई तथा चौपायाको संरक्षण र व्यवस्थापनका लागि मुद्दा दायर गरेका थिए। 2075 माघ 23 गते अदालतले 8वटै स्थानीय तहलाई राष्ट्रिय जनावर गाई लगायत सबै चौपायाको नियन्त्रण, संरक्षण र उचित व्यवस्थापन गर्न आदेश जारी गरेको थियो। स्थानीय तहले अदालतको आदेश पालना गर्नुको साटो उल्टै निर्मम तरिकाले गाईगोरु डाँडा कटाएकाले अहिले उपमहानगरपालिकामाथि नै प्रश्न उठिरहेको हो।
हामीले योभन्दा अगाडि पनि केही गाईबस्तुहरूलाई ट्रकमा लोड गरेर जङ्गलहरूमा, अलि टाढा जङ्गलहरूमा जहाँ चाहिँ अलि चौर अनि त्यसपछि अलिकति जङ्गल यो सामुदायिक वनहरू छ त्यस्तोमा छोडेर आउने गरेका थियौँ। र यसपटक पनि हामीले गर्न खोजेको चाहिँ त्यही नै हो। तर अलि सङ्ख्यामा धेरै भएको हुँदाखेरि थोरै व्यवस्थापनमा हाम्रो त्रुटि रह्यो, जसको कारणले गर्दाखेरि केही गाईबस्तुहरू नेपालगञ्जबाट दैलेख लैजाने क्रममा चाहिँ बिच बाटोमा चाहिँ मृत्यु भएको भन्ने खालको अवस्था हामीलाई चाहिँ खबरहरू आयो। र ती मरेका गाईबस्तुहरूलाई वास्तवमा गएको टोलीले उचित व्यवस्थापन गर्नुपर्ने, तर त्यहाँको अवस्था त्यहाँका गाउँका जनताहरूले अलि यो गाईबस्तु मरेको देखिसकेपछि उनीहरू अलि आक्रोश भएको भन्ने चाहिँ हाम्रो गएको साथीहरूले भनिसकेपछि अनि त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गर्न नसकेर फिर्ता भएको भन्ने कुरा सुनिएको छ।
उपमहानगर मात्र नभई प्रहरी पनि उत्तिकै दोषी। नेपालगञ्जदेखि सुर्खेत आउँदा चिसापानी र हर्रेमा बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेना र छिन्चु तथा सुब्बा कुनामा नेपाल प्रहरीको चेकपोस्ट पार गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयको पत्रसहित आएकाले सेना र प्रहरीले ट्रक जाँच नगरे सहजै छाडेका थिए। उपत्यकाको पूर्वी प्रवेशद्वार बिउरेनीमा आइपुग्दा ट्रकबाट 8वटा मृत गाई गोरु फालिएका छन्। बिउरेनीबाट केही मिनटमै सुब्बाकुना प्रहरी चौकी आइपुग्छ। निकुञ्जको सीमा कटेपछि केही गाईगोरु मरेको भान भए पनि छिन्चु र सुब्बाकुना प्रहरीले जाँच नगर्दा यो समस्या देखिएको छ। सुर्खेत प्रहरीको सोही कमजोरीको फाइदा उठाउँदै नेपालगञ्ज नगर प्रहरीको टोलीले कटकुवा क्षेत्रमा जथाभावी रूपमा ट्रकबाट गाईगोरु खसालेको भन्ने आरोप छ।
गाईको चाहिँ संरक्षणको लागि आज हिन्दू राष्ट्रले एउटा चाहिँ गाई लिएर चाहिँ सुर्खेतमा लगेर चाहिँ माराएको छ, बेचेको छ, कटाएको छ। यसको विरोधमा चाहिँ सबै हामीहरू उत्रिनुपर्छ। हिन्दू राष्ट्र एक हुनुपर्छ, गाईको संरक्षण गर्नुपर्छ। यसको लागि सबै हामी एक हौँ।
गाई राति राति 300वटा गाई लगेर सुर्खेतको भिरबाट खसालियो। त्यसका विरुद्धमा आज हामी नेपालगञ्जवासी हिन्दूहरू हामी राष्ट्रियतामाथि ठेस पुगेको कारणले गर्दा मर्माहित भएका छौँ। यो विषयमा सरकार संवेदनशील हुनुपर्ने, राष्ट्रिय जनावरलाई त्यसरी कान्जी हाउसबाट लगेर गाईको संरक्षण हुनुपर्ने, तर त्यो गाईलाई रातारात सुर्खेतको भिरबाट खसालियो। 23वटा गाईको सामूहिक हत्या भयो। यो कसले जिम्मेवारी लिन्छ?
गृहद्वारा छानबिन समिति गठन। यस विषयमा निकै प्रश्न उठ्न थालेपछि गृह मन्त्रालयले घटनाको छानबिन गरी दोषीमाथि कारबाही सिफारिस गर्न उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्य समिति गठन गरेको छ। मन्त्रालयले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा समितिलाई काम सुरु भएको मितिदेखि 15 दिनभित्र प्रतिवेदन दिन निर्देशन दिइएको छ। उता नेपालगञ्ज उपमहानगरपालिकाले समेत शनिबार सर्वपक्षीय बैठक गरी घटना छानबिन गरेर समिति गठन गरेको छ। उपप्रमुख उमा थापाको अध्यक्षतामा बसेको बैठकले नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनका अध्यक्ष विकास आचार्यको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माथ चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
छाडा गाई गोरुका कारण उपमहानगर क्षेत्रमा दिनहुँ सडक दुर्घटना हुने गरेका छन्। बालीनाली नष्ट गर्ने समस्या उस्तै नै छ। गत बिहिबार पनि नेपालगञ्ज उपमहानगरले 8वटा ठूला ट्रकमा 291वटा गाई बाछाबाछी र गोरु राखेर दैलेखको श्रीस्थानको जंगलमा छाड्न लगेको थियो। त्यसभन्दा अघि उपमहानगरले जिल्ला प्रशासन कार्यालय बाँकेसँग पत्र लेखेरै अनुमति मागेको थियो। बुढा कैयौं दिनदेखि खान नपाएका अशक्त र रोगी गाई गोरु श्रीस्थानको जंगल नपुर्याउँदै सुर्खेतमै मरेको उपमहानगरको दावी छ।
नेपालगञ्ज नगरपालिकाभित्रका सडकहरूमा अव्यवस्थित रूपमा गाईहरू छोडिएका थिए, जसको कारणले गर्दा विभिन्न कारणले गर्दा दुर्घटना निम्त्याउने काम भएको थियो। त्यो दुर्घटनालाई न्यूनीकरण गर्ने सिलसिलामा ती गाईहरू व्यवस्थापन गर्न लगिएको हो र लगिँदा केही अब गाईहरू बाटोमा अस्वस्थ भई केही घटनाहरू घटेको भन्ने हामीले जानकारी पायौँ। तथापि यो असल नियतका कारणले गरेको काम भएको हुनाले यसमा हामीले अचम्मित हुनुपर्ने कुनै कुरा छैन।
भारतबाट आएका छाडा गाई गोरुको आतंक। गौहत्यामा निकै कडाई गरेपछि भारतीय गाई गोरु अहिले नेपालतिर ल्याएर छाड्न थालिएको छ। नेपालगञ्ज सीमासँगै जोडिएको सहर हुनाले दिनहुँ सयौंको संख्यामा छाडा चौपाया आउने गर्दछन्। त्यसलाई व्यवस्थापन गर्न उपमहानगरले दिनहुँ जसो सर्वदलीय बैठक बोलाउँदै आएको थियो। उपमहानगरले कान्जी हाउस त सञ्चालनमा ल्याएको छ, तर 1400 छाडा चौपाया व्यवस्थापन गर्ने क्षमता उसँग छैन। तसर्थ नगरका सडकमा थुप्रिएका पशु चौपाया पहाडका जंगलमा छाडेको हुन सक्ने अनुमान छ।
हिजोदेखि अहिलेसम्म करिब करिब 190वटा गाईहरू हामीले फिर्ता ल्यायौँ। अवस्था एकदमै नाजुक भइसकेपछि हामीले रातारात हाम्रो नगर प्रहरीहरू खटाएर र ट्रकहरूको व्यवस्था गरेर उहाँहरूलाई फिर्ता ल्याएर फेरि त्यही कान्जी हाउसमा हामीले राखेको छौँ। र आज बिहानैदेखि नै हाम्रो भेटनेरीको पशु स्वास्थ्य शाखाहरूको टोलीलाई चाहिँ घाइते भएका गाईबस्तुहरू जो जो छन् उनीहरूको उपचारमा हामीले लगाइसकेका छौँ भने यहाँ स्थानीय केही हामीलाई यो एनिमल राइट्समा काम गर्ने साथीहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। र सम्भवतः हामीले यो घटना फेरि नदोहोरिनको लागि त्यसै खालको चाहिँ उचित व्यवस्थापनको लागि हामीले पहल गर्नेछौँ। तर मेरो अनुरोध के हो भने हामीले यो अहिले तत्कालको लागि मात्रै यो समाधानलाई थोरै यो समस्यालाई चाहिँ थोरै समाधान गर्ने प्रयास चाहिँ गरेको हो, तर दीर्घकालीन रूपमा समय लाग्छ।
यता उपमहानगरले श्रीस्थान जंगलमा गाईगोरु छाड्न ल्याइएको बारे मन्दिर व्यवस्थापन समितिलाई केही जानकारी नभएको त्यहाँको समितिले जनाएको छ। उसले विज्ञप्ति निकालेर मन्दिर व्यवस्थापनलाई मात्र नभई भैरवी गाउँपालिका पनि त्यसबारे अवगत नभएको बताएको छ। किन विवादमा तानियो राप्रपा? नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख हुन् राप्रपाका धवल शमशेर राणा र राप्रपा त्यो पार्टी हो जो गाईको चुनाव चिन्ह र हिन्दू राष्ट्रको वकालत गर्दै हिँडेको छ। तर हिन्दू राष्ट्रको वकालत गर्ने गाईलाई भीरबाट खसाल्न उपमहानगर नै उद्धत भएको भन्दै मेयर राणा र राप्रपाको विरोध भइरहेको हो। तर विवादका बारेमा राप्रपा स्वयं यसको छानबिन गर्न माग गर्दै आएको छ।
अहिले नेपाली जनता आक्रोशित हुन्छन् भनेर यो सरकारले तीनजनाको एउटा अनुसन्धान कमिटी गठन गरेको छ। यो अनुसन्धान कमिटीले यो जुन यसको अनुसन्धान होला ल्याउला र ती व्यक्तिहरूलाई मैले भर्खर मात्र सुने तीनजना कि कतिजना पक्रिसक्यो अरे र कडाभन्दा कडा कारबाही गरेर नेपाली जनता समक्ष ल्याउनुपर्छ। होइन भने हामी राप्रपा संयुक्त सङ्घर्षको मैदानमा हामी उत्रिनुपर्ने बाध्यता हुन्छ। हामीले सनातन धर्म संस्कृतिलाई बलियो बनाउँदै नेपालमा सनातन हिन्दू राष्ट्र स्थापना गर्न भनेर हामी अगाडि बढेको संयुक्त राप्रपा संयुक्त यो घोर भर्सना र पार्टीले पनि हामीले यसको भर्सना गरिसकेको अवस्था छ।
राप्रपा मात्र नभई गौहत्याको विरोधमा अन्य राजनीतिक दलले समेत प्रश्न उठाउँदै गृह मन्त्रालयको छानबिन टोलीले घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गर्दै आएका छन्। पक्कै पनि मन्त्रालयको उपसचिव सागरमणि पाठकको संयोजकत्वमा गठित समितिले छानबिन प्रतिवेदन पेश गर्नेछ। यस्तो समिति तत्कालको आक्रोश साम्य पार्न मात्र बनाइएको भने पक्कै होइन। विगतमा पनि पटक पटक यस्ता घटना भएका छन्। अहिले ठूलो संख्यामा भएका कारण मात्र धेरैको ध्यान गएको हो। पशुपन्छीप्रतिको क्रूरता हटाउन समाजका सबै तह र तबकामा यो संसार सबै प्राणीको घर हो भन्ने सोच विकास हुनुपर्छ भने पशुपक्षीका लागि थप सशक्त कानुन निर्माण गर्नुपर्ने बहस पनि सुरु भएको छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।